जेनजी आन्दोलनले सत्ता परिवर्तन भयो, संसद विघटन भयो, निर्वाचनको मिति घोषणा भएको छ। आन्दोलनको माग कति पूरा भए कति भएनन् त्यो बेग्लै कुरा हो, तर आन्दोलनपछि केही अराजकता पनि मौलाएको छ। त्यसको एउटा उदाहरण हो जलविद्युत आयोजनामा जबरजस्ती निशुल्क शेयर हत्याउने रणनीति। यसले ऊर्जा उत्पादकहरूलाई त्रसित बनाएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जलविद्युत आयोजनाहरूमा निशुल्क शेयर माग गर्न थालिएको भन्दै असन्तुष्टि जनाएको छ। बुधबार इपानले पत्रकार सम्मेलन नै गरेर विभिन्न आयोजनामा निशुल्क शेयर माग्न थालिएकोमा आपत्ति जनाएको हो। कतिपय आयोजनामा तोडफोड समेत हुन थालेको भन्दै इपानका अध्यक्ष गणेश कार्कीले यस्ता गतिविधिको जिम्मा प्रधानमन्त्रीले लिने कि नलिने भनेर प्रश्न गरे।
तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेको छ। हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने?
भोटेकोशी पावर कम्पनीले स्थानीय भोटेकोशी जेनजी पब्लिक इन्भेस्टमेन्ट कम्पनीलाई 10% सेयर दिने सहमति गरेको सम्झौता पत्र बाहिरिएको थियो। असोज 26 गते भएको भनिएको सम्झौताको पत्रमा दुवै कम्पनीबीच सेयर दिने विषयमा सहमति भएको उल्लेख गरिएको छ। सहमतिपछि करिब एक महिनादेखि अवरुद्ध आयोजनाको पावर प्लान्ट सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। सम्झौता पत्रमा इन्भेस्टमेन्ट कम्पनीका तर्फबाट अध्यक्ष फुर्पा शेर्पा लगायतका प्रतिनिधि र भोटेकोशी पावर कम्पनीका तर्फबाट कम्पनी सचिव विश्व मोहन कर्मचार्य लगायतका पदाधिकारीहरूले हस्ताक्षर गरेको देखिन्छ। यही सम्झौताप्रति इपानका अध्यक्ष कार्कीले असन्तुष्टि जनाएका छन्।
साँच्चै नै अब भएन भने यो सरकारले आन्दोलन मात्र बुझ्ने, आन्दोलनले आएको सरकार हुन त हिजोको दिनहरूमा पनि आन्दोलनले आएको सरकार आन्दोलनै मात्र बुझ्ने हो भने हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।
सम्झौताको चर्चासँगै भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेडले भने खण्डन गरेको छ। भोटेकोशी जेनजी पब्लिक इन्भेस्टमेन्ट पब्लिक लिमिटेडलाई निशुल्क 10% सेयर दिने गरी कुनै सम्झौता नभएको स्पष्ट पारेको छ। कम्पनीले बुधबार विज्ञप्ति जारी गर्दै यस्तो स्पष्टीकरण दिएको हो। जेनजीका नाममा निशुल्क सेयर दिने गरी सहमति भएको समाचार आएपछि कम्पनीले स्पष्टीकरण दिँदै भनेको छ, दुवै कम्पनीबीच निशुल्क सेयर लिने र दिने सहमति नभएको स्पष्ट पार्न चाहन्छौँ। इपानले अन्य विषयमा पनि सरकारको ध्यान आकर्षण गराएको छ। सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। 28 महिनादेखि आइपिओ र राइट सेयर निष्कासनमा भएको ढिलाइका कारणले निजी क्षेत्रका लगानीकर्ता निरुत्साहित भएको भन्दै सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको हो।